राष्ट्रपतिबाट अपराधलाई राजनीतिकरण भएको भन्ने पत्रको आधारमा पक्राउ परेका रेशम चौधरी यसरी छुटे। सर्वोच्चले सो पत्र नै अनधिकृत भनेर पत्र लेख्ने अधिकारी यसरी पक्राउ परे।
तराई एक भइरहेको थियो, त्यसलाई यसले रोक्नको लागि रेशम चौधरीजीलाई गिरफ्तार गरेको हो। र झुठो जुन चाहिँ सर्वोच्चको आदेश थिएन त्यो आदेश चाहिँ यिनीहरूले चाहिँ त्यो जबरजस्ती ल्याएर अनि यसलाई चाहिँ पक्राउ गरेको हो रेशम चौधरीज्यूलाई। मधेस र तराईलाई जुन एकीकरण गर्ने एउटा अभियान थियो त्यो अभियानलाई यसले दखल पारेको हो।
नेपालमा कानुन, विधि र प्रक्रिया कस्तो छ भन्ने एउटा ज्वलन्त उदाहरण आज देखिएको छ सर्वोच्च अदालत, प्रहरी प्रशासन र कर्मचारी बीचको यो द्वन्द्वमा। पहिला के के भएको थियो चर्चा गरौँ। 2082 साल वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच एकीकरण घोषणा सभा हुँदै थियो। तर घोषणा सभास्थल प्रज्ञा भवन कमलादीबाट नै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई प्रहरीले पक्रेर दिल्ली बजार कारागार पुर्याएपछि हंगामा भयो अनि एकता घोषणा कार्यक्रम नै स्थगित भयो। यसअघि 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको हत्याकाण्डको प्रमुख योजनाकार भएको आरोपमा जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई राष्ट्रपति रामचन्द्र पौडेलले 2080 साल जेठमा कैद मिनाह गरेर जेलमुक्त गरेका थिए। खासमा उनलाई 2080 साल जेठ 2 गते मात्रै सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएको थियो। तर मन्त्री परिषदले राष्ट्रपतिलाई गरेको सिफारिसको आधारमा सर्वोच्चको आदेशको पूर्ण पाठ समेत आउनु अगाडि नै उनको जन्मकैद मिना गरिदिएका थिए राष्ट्रपतिले। यसरी जेठ 15 गते गणतन्त्र दिवसको दिन रेशम चौधरी जेलमुक्त भएका थिए। उनको रिहाईको विरुद्ध त्यसको भोलिपल्टै जेठ 16 गते आममाफी दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। यसरी रिट दायर गर्ने मध्येकी शारदा कडायत टिकापुरमा भएको हिंसात्मक घटनामा मारिएका इन्सपेक्टर केशव बोहराकी पत्नी हुन्। अहिले उनले दायर गरेको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको छ।
टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो। यो घटनालाई सामान्य रूपमा आँक्नु हुँदैन। म कारागारबाट रिहा भइरहँदा पनि अझै पनि मेरो अनुरोध छ कि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरेर धरातलमा गएर त्यहाँका नागरिकसँग बुझेर त्यो घटनाको बारेमा विस्तृत जानकारी गरेर एउटा प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
यो मुद्दाको फैसला हुनु अघि नै सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्टले हस्ताक्षर गरेको पत्र दिल्ली बजार कारागार कार्यालयमा पठाएर चौधरीलाई पक्राउ गर्न भनिएपछि सर्वोच्च अदालतमा हंगामा मचिएको थियो। त्यस लगत्तै सर्वोच्चका सह रजिस्ट्रार अच्युत कुइकलले अर्को पत्र जारी गरे जसमा अघिल्लो पत्रलाई अनधिकृत भनिएको छ। त्यसअघि पत्र लेख्ने महिमान सिंहले अहिले पक्राउ परेपछि टिकापुरमा मारिएकाहरूको आत्माले पोलेको हुनाले पत्र लेखेको हुँ भनेर भनेको समाचार आएको छ। यसबारेमा राजन दादा लेख्छन्, रेशमको आम माफी शारदा कडायतकै रिटको रोहमा कुनै दिन अन्तत बदर हुने नै छ। रेशम चौधरी पक्राउ परेर कारागार चलान पनि हुने नै छन्। हुनुपर्छ भन्ने लाग्नु सामान्य हो, तर जसरी भयो होस् भनेर बहकिन भएन, आज बहकिएको देखियो। उनले गरेको संकेत करिब चौधरीकै जस्तै प्रकृतिको रिटमा सर्वोच्च अदालतले राष्ट्रपतिबाट पाएको माफी बदर गर्दै रिगल भनिने योगराज ढकाललाई पुनः कैदमा पठाएको थियो। अहिले टिकापुर घटनामा पीडितहरूले पनि त्यस्तै आदेशको आशा गरेका छन्, किनकि चौधरीको अपराध रिगलको भन्दा पनि गम्भीर भएको र दुईटै घटना एकै वर्षमा भएको हुनाले चौधरीको आम माफीको विरुद्ध फैसला हुन सक्ने सम्भावनाको विश्लेषण यसअघि नेपाल खबर अनलाइनले गरेको थियो। रेशम चौधरी 8 सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान लिने गरी भएको हत्याकाण्डका प्रमुख दोषी ठहर भएका व्यक्ति हुन् भने उनलाई जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले समेत जन्मकैद सजाय तोकेको अपराधी हुन्।
टिकापुर घटनाको कथा एउटा बनाइयो, पटकथा अर्कै लेखियो र फिल्म अर्कै बन्यो। यही फिल्मको रणहुल्लमा संसारभरिका जनताहरू परे, तर वास्तविकता त्यो होइन।
अब सर्वोच्च अदालतको पत्रको पूर्णपाठ। मिति 2082-1-17, श्री कारागार कार्यालय दिल्ली बजार काठमाडौँ। यस अदालतको मुद्दा तथा रिट महाशाखा उल्लेख भई मिति 2001-17मा कैदमा राख्न पठाएको सम्बन्धमा भन्ने विषयमा श्री कारागार कार्यालय दिल्ली बजारका नाममा लेखिएको पत्र यस अदालतको आधिकारिक पत्र नभएको हुँदा उक्त पत्र कार्यान्वयन नगरी उक्त पत्र बमोजिम कैलाली जिल्ला साबिक दुर्गौली गाविस वडा नम्बर 8 हाल जानकी गाउँपालिका वडा नम्बर 6 घर भएका लालवीर चौधरीका छोरा रेशमलाल चौधरी पक्राउ परेको भए तत्काल कैद थुनामुक्त गरिदिनु हुन अनुरोध छ भनेर अच्युत कुइकेल सह रजिस्ट्रारले हस्ताक्षर गरेर जारी गरिएको छ। त्यस्तै सर्वोच्च अदालतको अर्को पत्रमा विषय अनुसन्धान गर्ने सम्बन्धमा श्री जिल्ला प्रहरी परिसर काठमाडौँ भनेर लेखिएको छ। उक्त विषयमा यस कार्यालयका शाखा अधिकृत श्री महिमान सिंह विष्टले यस अदालतमा तोकिएको जिम्मेवारी भन्दा बाहिर गई अन्य पदाधिकारीलाई तोकिएको जिम्मेवारी ग्रहण गरी अदालतको लेटर प्याड, छाप र पदको दुरुपयोग गरी कारागार कार्यालय दिल्ली बजारलाई पत्राचार गरेको देखिएकोले निजको सो कार्य मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 84, 87 र 276 अनुसार भय गरेको हुँदा निजलाई सोही ऐन अनुसार कारबाहीको आवश्यक अनुसन्धान प्रक्रिया सञ्चालनको लागि निज महिमान सिंह विष्टलाई यसै पत्र साथ पठाएको बेहोरा मिति 2082-1-17 को आदेश अनुसार अनुरोध छ भनेर देवराज भट्टराई शाखा अधिकृतले हस्ताक्षर गरेर अर्को पत्र प्रहरी कार्यालय पठाएका छन्। त्यसैगरी महिमान सिंह विष्टले लेखेको पत्रको पूर्णपाठ यस्तो थियो। 2082-1-17 विषय कैदमा राख्न पठाएको सम्बन्धमा मुद्दा नम्बर मुद्दा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी श्री कारागार कार्यालय दिल्ली बजार काठमाडौँ। प्रस्तुत विषयमा वादी नेपाल सरकार प्रतिवादी कैलाली जिल्ला साबिक दुर्गौली गाविस वडा नम्बर 8 हाल जानकी गाउँपालिका वडा नम्बर 6 घर भएका लालवीर चौधरीको छोरा रेशमराज चौधरी समेत भएको कर्तव्य ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दामा पाशविक किसिमले 8 जना सुरक्षाकर्मी र एकजना नाबालकको हत्या गरेको जघन्य भन्दा पनि तल्लो स्तरको क्रूर अपराध गरेको ठहरी यस अदालतको मिति 2080 2/2 को पाना 230 को फैसलाले निज प्रतिवादी रेशमलाल चौधरीलाई जन्म कैद 20 वर्ष कैद हुने ठहरी फैसला भएको अवस्थामा सम्माननीय राष्ट्रपति महोदयबाट श्री सर्वोच्च अदालतबाट पूर्ण फैसला तयार नभई अपराधलाई राजनीतिकरण हुने गरी मिति 2080 2/14 दिएको माफी यस अदालतमा मिति 2080 2/16 दर्ता भएको मुद्दा नम्बर 1337 को उत्प्रेषण मुद्दामा यस अदालतको पूर्ण इजलास वा संवैधानिक वृहत पूर्ण इजलासबाट शीघ्रातिशीघ्र सो आदेशमा फैसलाद्वारा आवश्यक कारबाही हुने नै हुँदा मुद्दा नम्बर 0026 को रिट निवेदक भारती शेर्पा प्रत्यार्थी राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ रिगल ढकाल समेत भएको मुद्दा मिति 2080 7/16 फैसला भएको व्याख्या नजिरको समेत अनुसरण गरी न्यायिक कारबाही हुने र सो फैसलापछि श्री कैलाली जिल्ला अदालतबाट पुनः कैदी पुर्जी जारी हुने नै हुँदा हाललाई निज प्रतिवादीलाई नियमानुसारको सिधा खर्च दिई कैदमा राख्नु हुन यस अदालतको मिति 2080 2/2 को फैसला अनुसार अनुरोध छ। महिमान सिंह विष्ट शाखा अधिकृत भनेर हस्ताक्षर गरेर बोधार्थ प्रहरी महानिरीक्षक कैलाली जिल्ला अदालत र प्रतिवादी रेशमलाल चौधरीलाई पनि दिएको छ। यी सबै घटनाक्रमहरू हेर्दा तपाईलाई यो घटनामा दोषी चाहिँ को हो जस्तो लाग्छ? रेशम चौधरीलाई आम माफी दिने राष्ट्रपति रामचन्द्र पौडेल कि आम माफी दिनको लागि सिफारिस गर्ने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कि अहिले पत्र लेख्ने सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्ट, कि रिगल केसमा सडकमा विरोध भएकोले छिट्टो फैसला गरेको तर चौधरीको केसमा भने विरोध नभएको हुनाले लामो समयसम्म विचाराधीन बनाएर राख्ने सर्वोच्च अदालत दोषी हो जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आज पार्टी एकीकरण थियो, त्यो एकीकरण बिथोल्नको लागि जति पनि यहाँ हाम्रो जुन मधेस तराईको जुन एउटा पूर्वदेखि पश्चिमसम्मको जुन एउटा एकीकरणको जुन अभियान थियो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको, त्यो सबैलाई यिनीहरूले चाहिँ त्यो नेपाली काङ्ग्रेस र खास गरी एमालेका केपी शर्मा ओलीज्यूले, हालको प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ बिथोल्न खोजेको छ भने त्यो नेपाल सरकारको मान्छे हो। नेपाल सरकारको मान्छे भएर नेपाल सरकार नै अपहरण गरेको हो, सीके चौधरी त्यो गिरफ्तार गरेको हो। हाम्रो चाहिँ अब के हुन्छ भने हाम्रो पार्टीको आधिकारिक निर्णय अहिलेसम्म आएको छैन। जुन रेशम चौधरी भर्खरै छुट्नु भएको छ, अब पार्टीको आधिकारिक निर्णय आउँछ, हामी तपाईँहरूले सबैलाई त्यो कुरो चाहिँ भोलि या पर्सिसम्ममा त्यो न्युज पनि पाउनु।